कस्तो मान्छेसँग टाढा हुने, कस्तो मान्छेलाई आफ्नो साथी नबनाउने अथवा कस्तो मान्छेसँग चाहिँ नि आफूले सरसल्लाह नगर्ने भन्ने कुरा गरिरहेको थिएँ कि मैले मेरो छोरासँग होइन, र मेरो अरू छोराछोरीहरूलाई पनि है। मैले चाहिँ मान्छेमा कतिको अनुशासन छ कि छैन, विशेष त गरेर अझ अब 17 वर्ष भयो, 18 वर्ष, अर्को सालदेखि त कलेज जान्छ, घर छोडेर जान्छ नि त। अनि कस्तो मान्छेसँग चाहिँ नि सङ्गत गर्ने नगर्ने भन्ने कुरामा चाहिँ अब लतमा लागेको मान्छेहरू सँग चाहिँ अलिकति सतर्क रहनुपर्छ। अझ विशेष त लागु पदार्थमा लागेको अथवा चुरोट, जुवा, तास अथवा रक्सी नै मद्यपानै भएकोमा पनि भनेर मैले उसलाई इक्जाम्पल दिइरहेको थिएँ कि म अस्ति भर्खरै के अबाउट लास्ट इयरतिर चाहिँ एउटा साथी भेट भएको थियो कलेजको, अनि मेडिकल स्कुल पढ्दाखेरिको डक्टरै हो, डक्टर भएर काम गर्छ अमेरिकामै होइन। अनि अब स्कुल एजमा हुँदाखेरि पनि, कलेजमा हुँदाखेरि अब रक्सी खान्थ्यो होइन, अब पार्टीमा अथवा कहिले पिकनिक गएको बेलामा अथवा अरूले कुरा गरेको बेलामा रक्सी टन्न खान्थ्यो भन्ने थियो कि। अनि अहिले पनि भेट्दाखेरि चाहिँ नि रक्सी मजासँग खाँदो रहेछ होइन। धेरैजनाले त्यो बानी नै छोडेकै हुँदो रहेनछन् कि। अनि कुरा गर्दाखेरि पहिला जस्तो कुरा गर्थ्यो नि कलेज पढ्दाखेरि त्यही कुरामा मात्रै के, त्यस्तै कुरा के, त्योभन्दा गहिरिएर त्योभन्दा अरूको बारेमा मतलबै छैन कि, आफ्नो मात्र मैले यो गरेँ यो गरेँ यो गरेँ भनेर आफ्नो मात्र व्याख्या गरेको छ, आफ्नो मात्र व्याख्यान गरेको छ होइन। त्यो ग्रोथ हुनुपर्ने जुन हुन्छ नि मानसिक रूपमा, मेन्टली, इमोसनली, कति कुराहरू चाहिँ नि एउटा उमेर अनुसार, समय अनुसार यत्रो पढेको छ, एकदम नाम चलेको छ आफ्नो फिल्डमा होइन, सबै कुरा छ। तर गफ गर्दाखेरि चाहिँ त्यही 17, 18, 19, 20 वर्षको बच्चासँग गफ गरे जस्तो लाग्ने कि, एउटा इमोसनल मच्युरिटी नै नआएको कि। अनि त्यही कुरा मैले एक्सप्लेन गरिरहेको थिएँ, किनकि रक्सी खायो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मस्तिष्कले सम्झिनुपर्ने कुराहरू सम्झिँदैन होइन, नयाँ नयाँ कुराहरू, नयाँ जुन ग्रोथ हुनुपर्ने कुराहरू, त्यो कुराहरू रोकिन्छ होइन, उसले प्रोसेसै गर्दैन कि इमोसन। जहिले पनि डिस्कम्फर्ट भयो कि मान्छे परिवर्तन तैँले हुन्छ जहिले उसलाई चाहिँ अलिक असिलो हुन्छ भइरहेको सिचुएसन, ए म अलिकति रिफ्लेक्ट गर्छ, आफूलाई सोच्न बाध्य हुन्छ, मैले ए यसो गरेको मिलेन कि अब यसो पो गर्नुपर्छ कि भन्ने खालको भयो भने न मान्छेलाई चेन्ज हुन्छ। कग्निटिभ डिसोनेन्स के यस्तो भइरहेछ तर मैले यस्तो गरिरहेको छु, यस्तो गर्नुपर्ने भनेर खोज्ने, सोध्ने, आफूलाई अगाडि बढाउने खालको भइरहेको हुन्छ। तर रक्सी खाने मान्छेहरूमा चाहिँ नि अथवा अरू कुनै लागु पदार्थ खाने मान्छेहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि त्यो डिस्कम्फर्ट हुन्छ नि, ल जागिरबाटमा कसैले नराम्रो भन्यो अथवा कसैले क्रिटिसाइज गर्यो, बुढीसँग झगडा भयो, बाबाआमालाई के भयो होइन, कसले के भयो, त्यो इमोसन्सलाई नै म्यानेज गर्न सकेपछि रनिङ अवे के भन्छ त्यसलाई नम गर्ने, त्यो चाहिँ रक्सीले गर्यो। त्यो भनेपछि उसलाई ग्रोथ हुनु पनि बाध्यता पनि भएन। अनि मलाई चाहिँ नि अनि त्यो कुरा के, अनि त्यो बच्चा त्यो मान्छेहरूको ग्रोथ पनि हुँदैन। तपाईँहरूले पनि देख्नुहुन्छ होला होइन, वरिपरि रक्सी खाने मान्छेले गफ गरेको र रक्सी खाने मान्छेको गफमा कतिको फरक हुन्छ, कुरामा कतिको सुपरफिसियल सतही मात्रै हुन्छ र जतिखेर कहाँ खाने भने जस्तो उनीहरूले यति नर्मलाइज गर्छ त्यो बिहेभियर। र सँगसँगै नखाने मान्छेले तपाईँको बारेमा सोध्छ, कस्तो छ बालबच्चादेखि लिएर होइन, त्यो कनेक्सन अर्कै लेभलमा हुन्छ कि उसको ग्रोथ एज अ ह्युमन नै ग्रोथ अर्को हुन्छ। मैले रक्सीलाई मात्रै सिङ्गल आउट गरेको यहाँ कतिजना रिसाउनु होला होइन, तर मेरो एक्सपिरियन्स र मैले देखेकोमा चाहिँ र साइन्टिफिक रूपमा पनि हाम्रो मस्तिष्कमा गएर त्यसले कसरी असर गर्छ र इमोसनली पनि त्यसले कसरी नम गर्छ भन्ने कुराहरूलाई के होइन त्यही नै देखिन्छ नि त। अनि साइन्सले पनि प्रुभ गरेको छ, अब हामीले कसैले रक्सी खाइरहेको छ र थेरापीमा गइरहेको छ भने त्यो काम गर्दैन, किनकि अथवा त्यस्तै खालको लट्ठ पार्ने औषधिहरू जस्तै बेन्जोडाइजेपिन भन्ने छ कि त्यो औषधि खाइरहेको छ भने त्यो नयाँ कुरा लिँदै लिँदैन कि, उसले प्रोसेसै गर्न सक्दैन कि, गर्दै गर्दैन कि, त्यो सिकिरहेको हुन्छ तर बिर्सिरहेको हुन्छ, त्यो पानीमा बाटो बनाएको जस्तो हुन्छ कि त्यसरी। अनि त्यही कुरा चाहिँ मैले मेरो छोरालाई एक्सप्लेन गरिरहेको थिएँ कि सकभर यस्तो मान्छेहरूसँग चाहिँ अब तिम्रो सँगसँगै काम गर्ने बसले अब मान्छे चिन्न त धेरै बेर लाग्दैन नि त, अब बिहान बिहान रक्सी नै गराउँछ अथवा कतै गएको बेला यसरी खाएको देख्यो गऱ्यो भने ए यसरी यो खान्छ भनेपछि मैले नि खानुपर्छ रहेछ भने जस्तो नसोच्नु कहिले पनि, किनकि तिम्रो कग्निटिभ लेभलमा रक्सी यस्तो तत्त्व हो कि तिम्रो शरीरको हरेक कोषलाई, शरीरको जुनसुकै कोषलाई पनि फरक पार्छ कि रक्सीले होइन, एउटा बिखै जस्तो हो कि एक प्रकारले। अनि मैले त्यही उसलाई सम्झाइरहेको थिएँ कि अनि मैले बिहा गर्दाखेरि पनि केटाकेटी हेर्दाखेरि पनि घरमा बाबुआमाले खान्छन् कि खाँदैनन्, बाबुआमाले खाएको छ भने बच्चाहरूले खान सक्ने सम्भावना धेरै हुन्छ। यदि तिमीलाई एकदम माया लाग्यो भने पनि त्यो कुरा चाहिँ नि बिहा गर्नुभन्दा अगाडि नै, आफ्नो परिवार सुरु गर्नुभन्दा अगाडि नै होइन, कोही मान्छे मन पऱ्यो भने पनि रक्सीसँग तिम्रो सम्बन्ध के छ, त्यो मान्छेको सम्बन्ध के छ, कसरी चाहिँ उसलाई गाह्रो साह्रो पऱ्यो भने कसरी डिल गर्छ, कोपिङ स्किल के के छ, यो सबै कुरा चाहिँ नि तिमीले आफ्नो जीवन सँगै बिताउने भनेर डिसाइड गरिरहेछौ भने त त्यो पहिला सुरुमै डिस्कस गर्नु पऱ्यो नि त होइन।
योसँग के छ, अब यो भयो भने के गर्ने भन्ने कुराहरू चाहिँ पहिला नै क्ल्यारिफाई गरेर आफू कहाँ छु भनेर कति कुराहरू चाहिँ म यो गर्छु, यो चाहिँ म गर्दै गर्दिनँ भन्ने लिस्ट बनायो भने चाहिँ होइन, जीवनमा म चाहिँ नि म कुनै मद्यपान लागु पदार्थ खान्न भने त्यो खानै परेन, आनन्द भयो नि त होइन। त्यतातिर नाइ कनकन यताउता होइन, मेरो खान्न सक्यो, म यो कुराको म यो मलाई त्यो कुनै कुराको एलर्जी छ भनेपछि म खान्न भनेको जस्तै त भयो नि त होइन यो कुरा। त्यही कुरा गरिरहेको थिएँ। अनि उसलाई यो कुरा बुझाइरहेको थिएँ कि कसरी रक्सीले चाहिँ तिम्रो ग्रोथलाई नै स्टन्ट गर्छ क्या, रोकिदिन्छ क्या। तिमीले जति उमेरमा रक्सी खान थाल्यौ अथवा कुनै खालको लागु पदार्थ खान थाल्यो, कुनै अम्मल भयो, कुनै जे पनि त्यो कुराले चाहिँ नि कसरी तिम्रो ग्रोथलाई नै फरक पारिदिन्छ, इमोसनल पनि र तिम्रो साइकोलोजिकली तिमीले आफ्नो परिवारलाई, अब त्यो परिवारलाई कति फरक पर्छ भन्ने कुराहरू पनि। अनि तपाईँहरूले पनि गर्नुभएको छ कि छैन, आफ्नो छोराछोरीले आफ्नो परिवारमा कसैले रक्सी खान्छ भने उनीहरूको जेनेटिक प्रिडिस्पोजिसन हुन्छ क्या, वंशाणुगत रूपमा नै पनि उनीहरूलाई अलिक बढी जोखिमको हुन्छ, कुनै धेरै एन्जाइटी खालको छ कि अथवा inter generation to generation transfer भएको ट्रमा पो छ कि होइन, के छ भन्ने कुराहरू चाहिँ नि एक्सप्लेन गर्नु जरुरी छ। त्यो कुरा भयो भने उनीहरूले इन्फर्म डिसिसन गर्छ नि अलिकति उमेर भएपछि, यो कुराले के के गर्दो रहेछ त, कसो गर्दो रहेछ त भन्ने कुराहरू चाहिँ नि थाहा पायो भने र तिम्रो अगाडि बढ्नको लागि पनि कति पोटेन्सियल यति हुन्छ, यति तगडा तगडा पढिरहेको मान्छेहरू देखिन्छ नि, ऊ आफ्नै फिल्डमा यति राम्रो छ होला होइन, तर उसको आफ्नो घर आउने बित्तिकै कहिले रक्सी खाने, विकेन्ड भयो कि रक्सी खाने, कल छैन भने रक्सी खाने, अथवा कहिलेकाहीँ गाडी चलाउँदाखेरि रक्सी। अब मैले त्यही सोचिरहेको छु कि त्यो मान्छेले त गाडी चलायो भने पनि डक्टरहरू कतिजना डक्टरहरूले पनि यहीँ अमेरिकामा पनि रक्सी सामान्य हो भनेको जस्तो हुन्छ क्या। तपाईँहरू कसै कसैको पार्टीमा जानु होइन, थाहा छ खानु हुँदैन, तर उनीहरूले यसरी त्यो इमोसनल्ली प्रोसेस गर्न साइकोलोजिकली त्यो बिल्ड नै के त्यहाँ पुगेकै छैन कि। अनि अहिले हेर्दाखेरि, पहिलाको हेर्दाखेरि त कोही कोही मान्छेहरू चाहिँ यति धेरै खाइरहेको हुन्छ नि, मैले डक्टर भनेर पेसा मात्र भनेको होइन, अरू मान्छेहरू पनि हेर्दाखेरि चाहिँ उनीहरूको त्यो चाइल्डहुड ट्रमा भन्छ कि यो सानसानोमा। मैले अनि त्यही कुरा हाम्रो समाजमा चाहिँ नि कुनै पनि हिंसा दुर्व्यवहारलाई होइन कसैले पनि आइडेन्टिफाई गरेर एड्रेसै गरेको छैन। अनि बाउकोबाट पनि रक्सी खाइरहेको छ, त्यही बाउ रक्सी खाने बाउको आमाको छ भने त्यो बच्चाहरूले कति दुःख पाउँछन् भने तिनीहरू बच्चालाई मात्र थाहा हुन्छ। अनि त्यही कुरा सिकेको छ, त्यही कुरा साइकल कन्टिन्यू भएको भई भएको भई हुन्छ। अहिले सोच्दाखेरि कतिजना डक्टरहरू पनि अथवा मेरो साथीहरू भनौँ, मेरो साथीहरू डक्टर हेर्दाखेरि ए कति धेरै चाइल्डहुड ट्रमा थियो होला है, उनीहरूले कहिले प्रोसेस गर्यो होला नि, के गर्यो होला नि भने जस्तो लाग्छ कि अहिले हेर्दाखेरि के उनीहरूको सबै हाउभाउ त्यो बानी बेहोरा हेर्दाखेरि ए भनेर यही मैले एक्सप्लेन गरिरहेको थिएँ कि यो चाहिँ नि एकदमै ठुलो रुममा भएको कोठामा भएको एउटा हात्ती हो, कसैले त्यसको बारेमा कुरा गर्दैन भन्ने कुरा होइन, त्यो परिवारलाई कति फरक परिरहेको हुन्छ भनेर। यही तपाईँहरूको पनि बिहा गर्दै हुनुहुन्छ कसैसँग भने चाहिँ यो कुराहरू चाहिँ याद गर्नु है। तपाईँले आफ्नो परिवारमै कसैले रक्सी खाएर आत्तिनु भएको छ भने अथवा तपाईँले बिहा गर्ने मान्छेको घरमा के भइरहेको छ त्यस्तो हो भने यो अवेर भएर त्यो लट्ठाइलाई चाहिँ आफ्नो जीवनलाई नियन्त्रण दिने कि आफूले आफ्नो जीवनलाई नियन्त्रण गर्ने भन्ने चाहिँ तपाईँमा भर पर्छ भन्ने कुरा गरिरहेको थिएँ। कस्तो इन्ट्रेस्टिङ छ है।